सर्वप्रथम त यहाँहरू सबैमा हार्दिक नमस्कार छ। म चाहिँ रामहरि बजगाई, म राष्ट्रिय सहकारी ब्याङ्कको पनि सञ्चालक र ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष। म बस्छु महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल बस्छु। अहिले हामी विषम परिस्थितिमा छौँ। यो मुलुक नै विश्वभर फैलिएको यो अर्थतन्त्रको अत्यन्त प्रभावमा नेपाल परिरहेको छ र यो परिरहेको अवस्थामा अर्थतन्त्रमा देखिएका समस्यालाई समाधान गर्ने सन्दर्भमा जति राज्य देखिनु पर्थ्यो त्यो खालको उदासीन भएको छ। त्यसकारणले गर्दा यो सुतेको राज्यलाई बिउजाउनु पर्ने आम हामी जनमानसले र जनसमुदाय र हामी जस्ता एउटा चाहिँ कमसेकम सकारात्मक सोच राख्ने चेतनशील व्यक्तिहरूले त्यो विषयलाई सोच्नु जरुरी छ र यसैको सन्दर्भमा 66औं राष्ट्रिय सहकारी दिवस मनाउन गइरहेका छौँ र यो 66औं राष्ट्रिय सहकारी दिवस मनाउने सन्दर्भमा मूल समारोह समितिको आयोजना गठन भएको छ र यो गठनमा राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्लको संयोजकत्वमा एउटा समिति, मूल समारोह समिति बनेको छ र त्यसको समितिको सदस्य म पनि छु। त्यो भएको कारणले गर्दा अब यसले चाहिँ राष्ट्रिय सहकारी दिवसलाई दिवसको रूपमा परिणत गर्ने र एउटा शक्ति प्रदर्शनको रूपमा पनि यो कार्यक्रमलाई, यो दिवसलाई अगाडि लाने उद्देश्यका साथ अगाडि बढ्नको निमित्त हामी लागिरहेका छौँ र म यहीँबाट त्यो कार्यक्रममा सहभागी हुनको निमित्त पनि आम समुदायलाई, सहकारी कर्मीलाई आफ्ना सङ्घ संस्थाहरू बन्द गरेर सबैजना यो थापाथली मण्डलाबाट, माइतीघर मण्डलाबाट बिहान 7 बजे हामी त्यहाँ चाहिँ भेला हुने सबै ठाउँमा काठमाडौँले आफ्नै तरिकाबाट ठाउँ ठाउँमा चाहिँ तयारी गरिरहेको छ। त्यसै गरी ललितपुरले कुपन्डोलको कानदेउता थानमा सहभागी 7 बजे भएर त्यहाँबाट चाहिँ प्रभात फेरी र्याली गर्दै चाहिँ माइतीघर मण्डलामा भेला हुने र त्यहाँ कोण सभामा परिणत हुने भनेर जुन खालको तयारी गरिरहेका छौँ र त्यो तयारीले आम रूपमा सहकारीमा मात्रै समस्या छ भनेर एकाध व्यक्तिहरू अगाडि बढिरहेको परिप्रेक्ष्यमा यसले सहकारीमा मात्रै नभई सबै अर्थतन्त्रमा समस्या छ भन्ने खालको जग जाहेर पनि त्यहाँबाट हुनेछ भन्ने विश्वास लिएको छु। र यसमा अहिले राष्ट्रिय सहकारी महासङ्घले अहिले इनिसिएसन लिएको छ र त्योभन्दा पहिला एउटा राष्ट्रिय चाहिँ सहकारी बचाउ अभियान, जुन खालको बचाउ अभियान, सहकारी बचाउ राष्ट्रिय अभियान जुन सुरु भएको थियो, त्यो सुरु भएको अभियानले अलिकति आफ्ना क्रियाकलापहरू गर्दै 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 अगाडि बढिरहेको सन्दर्भमा महासङ्घले त्यो राष्ट्रिय बचाउ अभियानलाई पनि मागलाई सम्बोधन गर्ने र त्यो मार्फत अगाडि बढ्ने सन्दर्भमा अहिले यो सहकारी दिवस अगाडि बढ्न गइरहेको छ। सहकारीमा समस्याहरू धेरै छन्। 2074को ऐन कार्यान्वयन गर्नुपर्ने पनि छ, 2075को नियमावलीलाई कार्यान्वयन पनि गर्नुपर्ने छ, कतिपय जटिलताहरू छन् त्यसलाई संशोधन पनि गर्नुपर्ने छ र ऐनमा भएको कार्यान्वयनै गर्न सकिएन र ऐनमा भएका कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा सुरक्षण कोष, हैन, यी लगायतका विषयहरू, जटिल विषयहरूमा चाहिँ सरकार उदासीन छ र सरकार उदासीन भएको कारणले गर्दा पनि अब आन्दोलनको विकल्प छैन भन्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। र सँगसँगै यो सन्दर्भ ब्याज दरको सवालमा पनि त्यो स्वचालित हुनुपर्छ। यो चाहिँ सन्दर्भ ब्याज दर भनेको हामी सहकारीमा स्वायत्तता भन्छौँ, स्वनियम भन्छौँ, अनि तपाईँको चाहिँ आफ्नो संस्थाको त आफ्नो अधिकारको कुरा हुन्छ नि त, त्यहाँको अवस्था हेरेर। तर त्यो खालको अवस्था नभइकन जुन खालको लाद्ने काम भएको छ, यो लाद्ने कामको पनि घोर आपत्ति र घोर रूपमा चाहिँ यो संशोधनको निमित्त हामी अगाडि बढिरहेका छौँ। र यो बढ्ने सवालमा चाहिँ अब रणनीतिक हिसाबले हामीले चाहिँ छलफल, भेटघाट राष्ट्रिय सहकारी महासङ्घले गरिरहेको छ, तर महासङ्घबाट जति गर्नुपर्ने त्यो खालको काम हुन सकेन र त्यो काम नभइसके पछाडि जुन चाहिँ सहकारी बचाउ राष्ट्रिय अभियानले राम्रो कामको सुरुवात गर्यो र त्यो कामको सुरुवातलाई मेरो नेतृत्वमा एउटा काठमाडौँ, ललितपुर, भक्तपुरका जिल्ला सङ्घ, बचत सङ्घका साथीहरूसहितको एउटा समन्वय समिति बनाएर जुन सहकारी बचाउ अभियान र महासङ्घ बीचको कोर्डिनेसन गर्दै आज यो स्थितिमा आइसकेका छौँ। र यो स्थितिमा आइसके पछाडि राष्ट्रिय सहकारी महासङ्घ पनि बाध्य भएर अभियानमा होमिएको छ, आन्दोलनमा होमिएको छ र त्यसको संयोजन गर्नको निमित्त राष्ट्रिय सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमदेवी मल्ल, जो संविधान सभा सदस्य पनि हुनुहुन्छ, उहाँको संयोजकत्वमा 3 सदस्यीय महासङ्घले समिति बनाएको छ र त्यसमा म पनि एउटा व्यक्तिगत रूपमा समन्वय समितिको हिसाबले, ब्याङ्कको सञ्चालकको हिसाबले, म ललितपुर जिल्ला बचत सङ्घको हिसाबले म पनि त्यसको सदस्य भएको छु र त्यसमा साथीहरू जोडिनु भएको छ, अरू साथीहरू पनि जोडिनु भएको छ र यसले एउटा चाहिँ परिणाम नल्याउन्जेलसम्म यो समिति क्रियाशील हुन्छ र त्यही समिति अन्तर्गतको यो राष्ट्रिय सहकारी दिवस जुन खालको 66औं राष्ट्रिय सहकारी दिवस छ 20 गते, त्यसैको एउटा सुरुवात हो भन्ने मैले तपाईहरुलाई अनुरोध गर्न चाहन्छु र त्यही सुरुवात अनुरूप यो चाहिँ शक्तिमा आधारित रहेर एकदम व्यवस्थित तरिकाले शान्ति र शान्ति पदयात्रा पनि हो यो र यसमा तपाईको चाहिँ सुरुवात पनि हो। त्यसकारणले गर्दा आम रूपमा हजारौं मान्छेलाई सहभागी गर्दै यसले एउटा चाहिँ शान्तिपूर्ण शक्ति प्रदर्शनको रूपमा लिनुपर्छ र यसले एउटा सरकारलाई दबाब पनि सिर्जना गर्छ र कतिपय हाम्रा एजेन्डाहरू सहमतिको आधारमा हुन सकेको छैन। पूर्व मन्त्रीहरूले यसलाई हलुका ढङ्गले लिनुभएको छ, सरकारका ब्युरोक्राट्सहरूले यसलाई हल्का ढङ्गले लिइरहेको अवस्थामा अब हाम्रो यो आन्दोलनलाई महासङ्घले नेतृत्व गरेको छ। त्यसकारणले गर्दा अब यो महासङ्घले नेतृत्व गरेकोमा हामीले छोड्ने पक्षमा छैनौँ। महासङ्घलाई साथमा लिएर यो साझा मुद्दा, यो आम सहकारी कर्मीको मुद्दा भएको कारणले गर्दा यसलाई सफल बनाउनको निमित्त मुद्दा सम्बोधन नभएसम्म यो समिति क्रियाशील रहन्छ र त्यसमा महासङ्घबाट बनाइएको संयोजक लगायत सम्पूर्ण समिति र आम सहकारी कर्मीहरू यो अभियानमा लाग्दै विरोधका स्वरूप, सङ्घर्षका स्वरूपहरूको अगाडि बढ्छन् र यो महासम्मेलन 23, 24 र 25 गते तेस्रो महासम्मेलन सम्पन्न भए पश्चात 27 गते पछाडि चरणबद्ध रूपमा चाहिँ आन्दोलनको घोषणा पनि हुने कुरा पनि मैले तपाईहरुलाई जानकारी गराउँदै अन्तमा यो 66औं राष्ट्रिय सहकारी दिवस एउटा आन्दोलनको पनि सुरुवात, शान्तिपूर्ण आन्दोलनको सुरुवात, प्रभात फेरीको सुरुवात र सहकारी क्षेत्र तीनटा खम्बामध्ये एउटा खम्बा हो भन्ने रूपमा राज्यले नचिनेको अवस्थामा बचत, जनताको पैसा, सदस्यको पैसालाई सुरक्षण गर्ने दायित्व पनि हामी सहकारी कर्मीको भएको हुँदा त्यो बचतलाई सुरक्षण गर्नको निमित्त राज्यसँग पहल कदमी गर्दै कतिपय ऐन कानुनमा भएका विषयहरूलाई कार्यान्वयन गराउनको निमित्त दबाब स्वरूप यो 20 गतेको सहकारी दिवसमा सम्पूर्ण सहकारी सङ्घ संस्थाहरूलाई संस्था बन्द गरेर सम्पूर्ण सहकारी कर्मीहरू उक्त कार्यक्रममा, उक्त प्रभात फेरी कार्यक्रममा उपत्यकाभित्रका सबैजना सहकारी कर्मी र आम जनसमुदायलाई म हार्दिक आमन्त्रणको निमित्त हार्दिक अपिल गर्न चाहन्छु र सँगसँगै 77 जिल्लामा पनि आआफ्ना गतिविधिहरू, प्रचारात्मक गतिविधिहरू र विरोधको रूपमा चाहिँ यो सहकारी दिवसलाई विरोधको रूपमा भनिरहँदाखेरि के हो भने दबावको रूपमा उल्लेख्य सहभागितासहित सम्पूर्ण जिल्लाहरूमा पनि सहकारी दिवस भव्यसँग मनाउनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। अब यसै गरी हामी गएनौँ भने हाम्रा मुद्दाहरू ओझेल पर्नेछन्, सरकारले हाम्रो मुद्दाहरूलाई सम्बोधन नगर्ने अवस्था सिर्जना हुन सक्छ। त्यसकारणले गर्दा शान्तिपूर्ण रूपमा चाहिँ चरणबद्ध आन्दोलनमा हामी जानेछौँ र चरणबद्ध आन्दोलनमा गइसके पछाडि पनि यदि हाम्रा कुरा सुनेनन् भने हामी जस्तोसुकै कदम चाल्न पनि बाध्य बन्नेछौँ र त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने अन्त्यमा यो जानकारी गराउन चाहन्छु।